नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोहोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभरका खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
वामपन्थी नेता खम्बासिंह कुँवरको आज चितवनको भरतपुरमा निधन भएको छ। 94 वर्षीय कुँवर मधुमेह, प्रोस्टेट लगायतका समस्याबाट पीडित थिए। आज बिहान भरतपुर अस्पतालमा निधन भएको परिवारका सदस्यले जनाएका छन्। 2011 सालमा कम्युनिस्ट पार्टीको सदस्यता लिएका कुँवरले नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरूलाई पार्टी सदस्य बनाएका थिए। उनको अन्त्येष्टिमा नेकपा अध्यक्ष पुष्पकमल दाहाल पनि आज चितवन पुगेका हुन्। पार्टी कार्यालय कृष्णपुरमा आयोजित श्रद्धाञ्जली कार्यक्रममा अध्यक्ष दाहालले पार्टीको झण्डा ओढाएर श्रद्धाञ्जली व्यक्त गरे। सो अवसरमा अध्यक्ष दाहालले वामपन्थी आन्दोलनको अभिभावक गुमाएको भन्दै दुःख व्यक्त गरे।
न्यानो कम्बल पाएपछि दिपाल सिलगढी नगरपालिका वडा नम्बर 8 की लक्ष्मी खड्का खुसी भएकी छन्। वितरकले कम्बल ओढाउँदा उनका आँखा रसाएका थिए। रातभरि आगो तापेर बस्नुपर्ने अवस्था थियो। परिवारको आर्थिक अवस्था कमजोर भएकी लक्ष्मी भन्छन्, अब यो कम्बल ओढेर सुत्न सक्छु। लक्ष्मी जस्तै 90 जनालाई मंगलबार न्यानो कम्बल वितरण गरिएको छ। दिपाल सिलगढी नगरपालिकाका 9वटै वडामा प्रत्येक वडाका 30 जना वृद्ध वृद्धा, असहाय, एकल महिला, अपाङ्गता भएका व्यक्तिहरू छनौट गरी कम्बल वितरण गरेको हो। जिल्ला समन्वय समितिका उपप्रमुख शशि सोपले स्थानीय तहले वृद्धलाई नहेरेको र घरकै अभिभावकले पनि वृद्धलाई सम्मानपूर्वक बाँच्न पाउने अधिकारलाई खुम्चिएको बताइन्।
इटहरीमा रहेर नेपाली गीत सङ्गीत क्षेत्रमा अतुलनीय योगदान गरेका सङ्गीत साधना प्रतिष्ठान नेपालका अध्यक्ष स्वर्गीय राम धामीको स्मृतिमा इटहरीमा श्रद्धाञ्जली सभाको आयोजना गरिएको छ। गत पौष 26 गते निमोनियाका कारण जीवन गुमाएका नेपाल सङ्गीत तथा नाट्यकला प्रज्ञा प्रतिष्ठानका पूर्व प्राज्ञ सभाका सदस्य समेत रहेका धामीको स्मृतिमा सङ्गीत साधना प्रतिष्ठान नेपालको आयोजनामा श्रद्धाञ्जली सभाको आयोजना गरिएको हो। श्रद्धाञ्जली सभामा धामीको जीवनी र गीत सङ्गीतको क्षेत्रमा पुर्याइएको योगदानका विषयमा चर्चा गरिएको थियो। श्रद्धाञ्जली सभामा बोल्ने वक्ताहरूले धामीले मोफसलमा रहे पनि नेपालको साङ्गीतिक क्षेत्रमा महत्त्वपूर्ण योगदान गरेको चर्चा गरेका थिए। श्रद्धाञ्जली सभामा संविधान सभाका सदस्य रेवती रमण भण्डारी, साहित्यकार मनु मन्जिल, अग्रज पत्रकार कृष्ण विनोद लम्साल, संगीत साधना प्रतिष्ठान नेपालका मणि गुरुङ, राजु केसी लगायत गीतकार, संगीतकार, साहित्यकारहरूको सहभागिता रहेको थियो। धामीको स्मृतिमा धामीले गाएका गीत तथा संगीतबद्ध गीतहरू समेत विभिन्न गायक गायिकाहरूले गाएका थिए। विक्रम सम्वत 2023 सालमा इटहरीमा जन्मिएका राम धामीले धेरै नेपाली, थारू, भोजपुरी भाषाका गीत गाउनुका साथै संगीत दिएका थिए।
कञ्चनपुरको लालझाडी गाउँपालिका स्थित ढक्का शिविरमा जंगली हात्तीले आतंक मचाएको छ। आइतबार राति ढक्का शिविर प्रवेश गरेको जंगली हात्तीको बथानले 13 परिवार आरक्ष पीडितका टहरा भत्काएको छ। जंगली हात्तीको बथानले दर्जन बढी घर टहरा भत्काई भण्डार गरिएको खाद्यान्न र खेतमा लगाएको गहुँ बाली समेत नष्ट गरेको आरक्ष पीडित संघर्ष समिति कञ्चनपुरका अध्यक्ष हिरासिंह भण्डारीले जानकारी दिएका छन्। हात्तीको बथानले घर टहरा भत्काएपछि पीडित परिवारको थप बिचल्ली भएको छ भने पुरै बस्ती त्रसित बनेको छ।
विश्वकै दोस्रो अग्लो हिमाल केटु हिमालको जाडोयाममा सफल आरोहण गरी नयाँ रेकर्ड बनाएका 10 नेपाली आरोही काठमाडौँ आइपुगेका छन्। पर्वतारोहणको क्षेत्रमा विश्वमै दुर्लभ कीर्तिमान कायम गरेका आरोही समूहलाई आज बिहान त्रिभुवन विमानस्थलमा भव्य स्वागत गरिएको छ। पर्यटन विभाग, नेपाल पर्यटन बोर्ड, नेपाल पर्वतारोहण संघ लगायत पर्यटन क्षेत्रका संस्थाको सहभागितामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनीहरूको स्वागत गरिएको हो। विमानस्थलबाट आरोहीलाई राष्ट्रिय झण्डाका साथ मोटरसाइकल र्यालीद्वारा तिनकुने, नयाँ बानेश्वर, माइतीघर, भद्रकाली, सुन्धारा, कान्तिपथ हुँदै ठमेल परिक्रमा गरी भ्रिकुटी मण्डप स्थित नेपाल पर्यटन बोर्डमा सम्मान गरिएको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 दानाका निर्मल पूर्जा निम्स सहितको टोलीले पाकिस्तान र चीनको सिमानामा अवस्थित संसारकै दोस्रो अग्लो 8611 मिटर अग्लो केटु हिमालमा जाडोयाममा आरोहण गरेका हुन्। आरोहणमा पूर्जालाई मिगमा डेभिड शेर्पा, मिङमा तेन्जिङ शेर्पा, ग्याल्जेन शेर्पा, पेमा चिरी शेर्पा, दावा शेर्पा, किलु शेर्पा, मिङमा जी, दावा तेन्जिङ शेर्पा र सोना शेर्पाको आरोही टोलीले सघाएको थियो। नेपाली आरोही समूह यही माघ 3 शनिबार राति 1 बजे केटुको शिखरमा पुगेको थियो।
केटु हिमालमा अहिलेसम्म जम्मा 367 सफल आरोहण भएका छन् भने आरोहणको प्रयासमा 86 जनाले ज्यान समेत गुमाइसकेका छन्। कञ्चनपुर जिल्लामा समेत कोभिड विरुद्धको खोप सेवा सञ्चालनको तयारी अन्तिम चरणमा पुगेको छ। प्रथम चरणमा महाकाली अस्पतालमा कोभिड खोप केन्द्र स्थापना गरी बुधबारदेखि कोरोना विरुद्धको खोप सेवा सञ्चालन गर्ने तयारी गरिएको हो। कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी रामकुमार महतोको संयोजकत्वमा बसेको जिल्ला कोरोना खोप समन्वय तथा अनुगमन समितिले खोपको भण्डारण र आवश्यक सुरक्षा प्रबन्ध स्वास्थ्य कार्यालय र महाकाली अस्पतालले समन्वय गरी गर्ने निर्णय समेत गरेको छ। कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी रामकुमार महतोका अनुसार पहिलो चरणमा खोप सेवा सञ्चालनको लागि महाकाली अस्पतालमा 3 जना खोप प्रदान गर्ने स्वास्थ्यकर्मी, 2 जना सरसफाई कर्मी र 1 जना चिकित्सकलाई तालिम समेत दिइएको छ। सरकारले निर्धारण गरेका 4 समूहका व्यक्तिलाई पहिलो चरणमा खोप दिइँदैछ।
राणा शासनको विरुद्धको सङ्घर्षमा आफ्नो प्राणको आहुति दिने शहीद धर्मभक्त माथेमाको शालिगमा फूलमाला अर्पण गरी श्रद्धाञ्जली व्यक्त गरिएको छ। शहीद सप्ताहको अवसरमा मंगलबार काठमाडौँको सिफलमा रहेको माथेमाको शालिगमा माल्यार्पण गरी श्रद्धाञ्जली व्यक्त गरिएको हो। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य लगायतले शहीद माथेमाको शालिगमा माल्यार्पण गरी श्रद्धाञ्जली व्यक्त गरेका हुन्। जहानिया राणा शासनको अन्त्य गरी प्रजातन्त्र स्थापनाको निम्ति सङ्घर्षरत माथेमा विक्रम सम्वत 1966 आश्विन 9 गते काठमाडौँको ओम बहालमा जन्मेका थिए। जनतालाई प्रजातन्त्र दिलाउने उद्देश्य साथ विक्रम सम्वत 1993 साल जेठमा नेपाल प्रज्ञा परिषद स्थापना गरी प्रजातान्त्रिक आन्दोलनमा क्रियाशील उनलाई तत्कालीन श्री 3 जुद्ध शमशेरको हुकुमी शासनबाट विक्रम सम्वत 1997 साल माघ 13 गते सिफलमा झुन्ड्याई र फाँसी दिएको थियो। शहीद माथेमाको सम्झना र सम्मानमा हरेक वर्ष माघ 13 गते शालिगमा माल्यार्पण गरी श्रद्धाञ्जली अर्पण गर्ने गरिन्छ। हुलाकी राजमार्गको झापा मोरङ खण्डको निर्माण तीव्र गतिमा अघि बढेको छ। गत पुसमा शिलान्यास गरिएको सडकको काम 11 महिनामा 80% पूरा भएको छ। अहिले रंगेली नगरपालिकाको बेतौनादेखि मधुबनी चोकसम्म 7.5 किलोमिटर सडक चौडा पार्ने, दायाँ बायाँ रिटेरिङ बाल र बजार क्षेत्र पक्की नाला निर्माण गर्ने काम भइरहेको छ। सो क्षेत्रमा 14वटा कलभर्ट रहेकोमा 4वटा मात्रै निर्माण गर्न बाँकी छ। सडक खण्डको निर्माणको ठेक्का कालिका मैनाचुली भेडेन्सी जेभीले पाएको छ। सो सडक खण्डको निर्माण 79 करोड 25 लाख 86 हजारमा हुन लागेको हो। 3 वर्षको ठेक्का सम्झौता भए पनि 2 वर्षमै काम पूरा हुने ठेकेदार कम्पनीले जनाएको छ। सडकभित्र पर्ने खानेपानी र बिजुलीको पोल र तारको समस्या समाधान भए असारभित्रै काम सकिने ठेकेदार कम्पनीले जनाएको छ।
जिल्ला अदालत महोत्तरीले रम्तेल डाँडा वन अतिक्रमण तथा रुख कटान प्रकरणमा रम्तेल डाँडा सामुदायिक वनका अध्यक्ष शेरबहादुर राउतलाई धरौटीमा रिहा गरेको छ। वन अतिक्रमण तथा राष्ट्रिय वन क्षेत्रबाट वन अतिक्रमण हटाउने ओसार पसार तथा बिक्री वितरण मुद्दा अन्तर्गत अदालतले राउतलाई 2,50,000 रुपैयाँ धरौटीमा रिहा गरिएको हो। जग्गाधनी बर्दिवास 1 का कृष्णप्रसाद गौतम, लीलामणि आचार्य सहित 21 जना फरार प्रतिवादीको हकमा वारेन्ट सहित म्याद जारी भएको छ। 22 जना विरुद्ध वन अतिक्रमण तथा राष्ट्रिय वन क्षेत्रबाट वन अतिक्रमण हटाउने ओसार पसार तथा बिक्री वितरण मुद्दा जिल्ला अदालतमा विचाराधीन छ। सामुदायिक वनलाई व्यक्तिको नाममा देखाउँदै 406 वटा रुख काटिएपछि कारवाही प्रक्रिया अघि बढेको हो। रुख कटानका विषयमा अख्तियारले समेत छानबिन अघि बढाइरहेको छ।
सर्लाहीको कपिलासी नगरपालिकामा 5.5 किलोमिटर सडक कालोपत्रे हुने भएपछि स्थानीयहरू खुसी भएका छन्। जम्मा 10वटा वडा भएको कपिलासी नगरपालिकामा 5.5 किलोमिटर कालोपत्रे निर्माण भएपछि यस नगरपालिकाका 6वटा वडालाई जोड्नेछ, जसबाट 45,000 जनता प्रत्यक्ष रूपमा लाभान्वित हुने नगरपालिकाका मेयर कौशल किशोर यादवले सडक कालोपत्रे निर्माण कार्य उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै बताए। अहिले ग्रामीण भेगका जनता आफ्नो कृषिजन्य पदार्थलाई सदरमुकाम वा अन्य बजारमा बिक्री वितरणको लागि लानुपर्दा कच्ची बाटोको प्रयोग गर्नुपर्ने बाध्यता रहेको छ। दिनहुँ जसो किसान र ग्रामीण क्षेत्रमा बसोबास गर्ने स्थानीय जनता धुवाँ धुलो खाएर यात्रा गर्न बाध्य भएका छन्। 6,20,72,000 सम्झौता भएको रकमबाट निर्माण हुन लागेको यो सडक कालोपत्रे गर्न 3 वर्ष लाग्ने बताइएको छ। सर्लाहीका अधिकांश ग्रामीण क्षेत्रमा कच्ची सडक रहेकोले वर्षायाममा हिलाम्मे र सुखायाममा धुलामय हुने गरेका कारण स्थानीय जनताहरू आजिज भइसकेका छन्। कतिपय गरिब जनता धुवाँ र धुलोका कारण श्वास प्रश्वास र यसबाट अन्य गम्भीर रोग लागेर बिरामी समेत हुनु परेको स्थानीयहरूले बताएका छन्।
राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले कुस्मा नगरपालिकासँग अन्तर्क्रिया गरेको छ। कुस्मा नगरपालिकाका जनप्रतिनिधि, कर्मचारी र आयोगका कर्मचारीहरूका बीचमा अन्तर्क्रिया गरेको हो। वित्तीय संघीयता कुस्मा नगरपालिकाले प्राकृतिक स्रोतको उपयोग, संरक्षण, राजस्व बाँडफाट, रोयल्टीको समानुपातिक वितरण लगायतका विषयमा अन्तर्क्रियामा छलफल गरेको हो। छलफलमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका सहसचिव महेश भट्टराईले स्थानीय तहमा विनियोजित बजेट वडा तहमा समानुपातिक वितरण वैज्ञानिक वितरण हुन आवश्यक रहेको बताए। कुस्मा नगरपालिकाका प्रमुख रामचन्द्र जोशीले स्थानीय तह स्वायत्त हुन नसकेको बताउँदै कानुन त समान अधिकार भए पनि व्यवहारमा कान्छो सरकारको रूपमा केन्द्रीय सरकारका प्रतिनिधिहरूले व्यवहार गर्ने गरेको गुनासो गरे। संघ र प्रदेशले स्थानीय तहको क्षेत्राधिकारमा हस्तक्षेप गरेको भन्दै जोशीले प्राकृतिक स्रोत र वित्त व्यवस्थापन संघ र प्रदेश सरकारको दादागिरी कायम रहेको आरोप लगाए। उपप्रमुख एवं राजस्व परामर्श समितिका संयोजक सीता काफ्ले लामिछानेले आन्तरिक आय बढाउन विज्ञहरूका राय अनुसार नगरपालिकाले योजनाबद्ध रूपमा काम गरेको जानकारी गराइन्। कार्यक्रममा वडा अध्यक्ष र सचिवहरूको सहभागिता समेत रहेको थियो।
ट्राफिक व्यवस्थापनलाई सहज बनाउने उद्देश्यका साथ ट्राफिक स्वयंसेवक परिचालन गरिएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखा र नेपाल स्काउटको सहकार्यमा नेपाल स्काउटका 100 जना युवाहरूलाई ट्राफिक स्वयंसेवक बनाई मंगलबारदेखि परिचालन गरिएको हो। ट्राफिक व्यवस्थापनमा कमजोर तथा अस्तव्यस्त भएको ठाउँहरूमा स्वयंसेवक परिचालन गरिएको छ। स्वयंसेवकको उपयोगिता र सफलता हेरेर आगामी दिनमा परिचालन बढाउँदै लगिने ट्राफिक प्रहरीले जनाएको छ। सडक दुर्घटना तथा विपदबाट बच्न तथा कुनै पनि सङ्कटबाट बचाउन नागरिकलाई जनचेतना अभिवृद्धि गर्न सहयोग गर्ने प्रतिबद्धता स्काउटले जनाएको छ। नेपाली कंग्रेस जिल्ला कार्य समिति अर्घाखाँचीको बैठक सम्पन्न भएको छ। बैठकमा सरकारको असंवैधानिक कदमका विरुद्ध नेपाली कंग्रेसले यही माघ 8 गते 61 वटै वडामा सरकारको असंवैधानिक कदमका विरुद्ध गरेको विरोध सभाको समीक्षा र भावी रणनीतिका विषयमा छलफल भएको हो। बैठकले केही जिल्लाका केही वडामा संगठन विशेष सुदृढीकरण अभियान र केही वडामा संगठन सुदृढीकरणको अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। बैठकमा पदाधिकारी, सदस्यहरू, महासमिति सदस्य लगायत 85 जनाले धारणा राखेका थिए। सो क्रममा नेपाली कंग्रेसका जिल्ला सभापति विष्णुप्रसाद खनालले सहभागीले उठाएका जिज्ञासा, प्रश्न र सुझावहरूलाई समेटेर अघि बढ्ने प्रतिबद्धता जनाए। अर्घाखाँचीले सुदृढीकरणसँगै केन्द्रीय कार्य समितिले तय गरेका सम्पूर्ण आन्दोलनका कार्यक्रमलाई अगाडि बढाउँदै लैजाने निर्णय गरेको छ।
मोरङको पथरी शनिश्चरीमा जारी पाँचौं रिफ्युजी च्यालेन्ज कपमा 10 नवोदय फुटबल क्लब पथरीलाई हराउँदै आयोजक वाइएफसी फाइनलमा प्रवेश गरेको छ। वाइएफसीका लागि खेलको 74औं मिनेट र 79औं मिनेटमा नितिन थापाले गोल गर्दै फाइनल यात्रा तय गरेका हुन्। दोस्रो हाफमा प्रवेश गरेका नितिनले टिमको लागि दुई निर्णायक गोल गरे। कर्ण लिम्बू, दीपक राई, विजय धिमाल, रूपक केसी, रूपेश केसी, विष्णु सुनार लगायत 3 जना नाइजेरियन खेलाडीसहित मैदानमा उत्रिएको 10 नवोदयले पाएको सुनौलो मौका गोलमा परिणत गर्न नसक्दा हार बेहोर्नु पर्यो। योगेश गुरुङ, विक्रम लिम्बू, निशान लिम्बू, उमेश राई लगायतका राष्ट्रिय खेल र ए डिभिजन लिग खेलिसकेका खेलाडीले भरिभराउ वाइएफसी र 10 नवोदय बीचको पहिलो हाफको खेल गोलरहित बराबरीमा सकिएको थियो। खेलको म्यान अफ the match आयोजक वाइएफसीका नितिन थापा घोषित हुँदै नगद 2500 रुपैयाँ र मेडल प्राप्त गरे। वाइएफसीले उपाधिका लागि आयोजक बेलबारी फुटबल क्लब बेलबारी र योङ ब्रदर्स सिरिजङ्गा इलामसँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिताको विजेताले नगद 1,01,000 रुपैयाँ प्राप्त गर्नेछ भने उपविजेता टोली 51,000 रुपैयाँ पुरस्कारमा सीमित रहनेछ।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेका छन् र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आजका लागि यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।